राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका अध्यक्ष रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्र चितवन 2मा आफूलाई सहयोग गर्न सीईओ नियुक्ति गरेका थिए। लामिछानेको प्रतिनिधित्वका रूपमा चितवन 2मा काम गर्ने अभिभारासहित सीईओमा नियुक्ति भएको भक्तपुर कट्ठघर निवासी हेमन्त बरालले पदबाट राजीनामा दिएका छन्।
सचिवालय भएको नाताले धेरैजनाले अब त्यो प्रसङ्ग कोट्याउनुहुन्छ, तर मैले उहाँलाई के भन्छु भने यो चाहिँ प्योरली सचिवालय हो एउटा सांसदको। त्यसले गर्दाखेरि व्यक्तिगत समस्याहरूको चाहिँ मैले भनौँ न सठिक रूपमा उत्तर मैले नदिन पनि सक्छु, त्यसको लागि म योग्य नहुन पनि सक्छु, किनभने कतिपय अवस्थाहरू यस्ता जटिल हुन्छन् कि जसको एन्सर मसँग नहुन पनि सक्छ। किनभने त्यो रूपमा चाहिँ मैले सम्पूर्ण इन्फर्मेसनहरू ग्यादर नगरेर सकेको अवस्थामा चाहिँ मैले थाहा नपाइकन बोल्न त्यति जायज हुँदैन। यति सचिवालयको एज अ सिइओ भएर काम गरिरहँदाखेरि चाहिँ यति दृढ, यति सङ्कल्पित होइन र यति जुझारु नेता चाहिँ मैले आजसम्म अब मेरो भनौँ न मेरो आफ्नो म्यानेजर भएको नाताले मैले उहाँको गुणगान गाएको होइन कि उहाँ जस्तो एउटा नेता पाउनु चाहिँ तपाईँ हाम्रो लागि चाहिँ एकदमै अहोभाग्य हो जस्तो लाग्छ।
बरालले व्यक्तिगत कारण देखाएर राजीनामा दिएको बुझिएको छ। गत वर्ष साउनमा रविले भ्याकेन्सी आह्वान गरेर सीईओको छनौट गरेका थिए। हेमन्तसँग रविको एक वर्षको कार्य सम्पादन सम्झौता थियो, तर आफूलाई दिएको सबै जिम्मेवारी सम्पादन गरेर सम्झौताभन्दा 3 महिना अगावै राजीनामा दिएका छन्। व्यक्तिगत स्थितिको कारणले गर्दा निरन्तरता दिन नसकेको बताउँदै सभापति लामिछानेसँग आफ्नो कुनै पनि असन्तुष्टि र असमझदारी नरहेको बताउँदै राजीनामा दिएका हुन्। हेमन्त बरालले लामिछानेसँग व्यक्तिगत सम्बन्धमा कुनै विचलन नआएको बताउनुभयो। गृहमन्त्री रविले आफू विजय भएको चितवन 2मा सचिवालय स्थापना गरेर नियुक्ति पत्रमै रविको प्रतिनिधि भएर काम गर्ने हेमन्त बराललाई सीईओमा नियुक्ति गरेका थिए। आफ्नो मतदाताको माग तथा गुनासो सुनेर समाधान गर्ने जिम्मेवारी सीईओ बराललाई दिएको थियो। कम्प्युटर नेटवर्क सेक्युरिटीमा बेलायतको युनिभर्सिटीबाट मास्टर गरेका हुन् हेमन्त बराल। दर्शकवृन्द, जाँदै गर्दा भिडियो कस्तो लाग्यो? लाइक, सब्सक्राइब साथै सुझाव सल्लाह दिन नभुल्नुहोला।